कसलाई सुनाऊ परदेशीको पीडा, सुख छैन यहाँ सहनु छ घृणा। मेरो हाल के छ कसले बुझ्या छ, सधैँ राति आँसुले सिरानी रुझ्या छ। घरको यादले सताउँछ मलाई बेसरी, म मरे भने घर सम्हाल्नु प्यारी। सोझो र इमान्दार छु, सबको लागि बोल्छु, सुनिदिने छौ कि कोही सत्य कुरा बोल्छु। भाग्यको व्यवस्था कस्तो लेखिएको लेखा, मेटेर मेटिन्छ कहाँ हातैको रेखा। दुःख बुझेको मान्छे खान्छु आटो पिठो, हुँ म त आटिलो ठिटो, हुँ म त आटिलो ठिटो, हुँ म त आटिलो ठिटो।
जसुकै रिसाउनु मलाई मतलब छैन। बेसी खेत त म हराइ मरे पनि दिन्न कसैलाई।
ए बेसी खेत नदिने, लेखो बारी मात्रै दिने हो भने यो घरमा 1 2 3 म बस्दिनँ, म सहर जान्छु।
आखिरी सबैजना मिलेर मेरो छोरा बुहारीलाई खेदाउनै लाग्नुभयो होइन?
बोबो, धेरै सबैजना बोल्नु पर्दैन। म आज मेरा परिवार जम्मा भएको बेलामा सबै कुरो बताउँछु, बुझ्नु सबैले। मेरा नाममा जति सम्पत्ति छ म सर्लक्क 3 भाग लगाइदिन्छु। जसका भागमा जुन जुन पर्छ पर्छ, त्यो अरू कुरो म जान्दिनँ।
छोरीको बिहे गर्नु पर्दैन?
केराका पातमा खुट्टा धोएर टिको लाएर पठाइदिने, त्यही पनि गतिलो कुटुम्ब आयो भने।
किन बिहे गर्नु पर्यो? म बिहे गर्दै गर्दिनँ। कति न केराको पातमा खुट्टा धुने अरे।
तेरो छोरीको मती अनुसार त बिहे गरे घरमा एक हप्ता पनि टिक्दैन यो। बरु चाहिँ नि बिहा गरेको छोरीभन्दा बिहा नगरेको छोरी पाल्छु नि म।
कस्तो सजिलो छ भन्नलाई। हाकिमको बिहे गर्दा कति खर्च लाग्यो, के गरिस् आजसम्म सोधेको छ? त्यही बेसी खेत मात्रै आँखामा आएको छ झलझल अगाडि होइन? कति ऋण धन गरेर मैले बिहे गर्दा थियो र पहेँलपुर भएर फेरि फेरि गर्न यता गर गहना झलक झलक झल्काउनु पाएको छिन् महारानीले। त्यसै आएछ यहाँ लेख बारी भनेछ, पाहो भनेछ, त्यही खेतलाई जति बेरैको पनि नजर लगाएको छ लगाएको छ साहस यिनले।
ल ल, म यो घरको तपाईँहरूको छोरा होइन रहेछु। बिहे गरेको छोराले अंश माग्दा पनि नपाउनु भनेपछि म घरमा बस्दिनँ।
बस्दिन जान्छु रे, गए हुन्छ, बस्नलाई पाटो हिँड्नलाई बाटो, हात भाँदै छैन खुट्टा भाँदै छैन, मजाले तेल लाई हुर्काइदिइहाली। अब जे जे मन लाग्छ त्यही त्यही गर, जा जा, मतलब छैन। यत्रो अङ्गलाको सुहानी पाइहालिस्, लिएर जा अन्त, कसले सुनेर।
म त कसलाई के भन्नु, दुईटा सुहानीको पोइ कुन पछि रोइ। आफ्नो एउटा भएको छोरालाई मेरो खुसीले अंश दिन नपाउनु भनेपछि योभन्दा दुर्भाग्य मेरो घरमा के हुन्छ मलाई? मैले ल्याएका सुहानीले भनेको मान्नु पर्दैन छोरालाई अंश दिनलाई? ताई न तुई अन्त गाउँमा केही कुरो अंश संश मिलेन भने त मुखियालाई बोलाएर मुखियाले मिलाइदिन पर्छ। मेरो घरमा चाहिँ सुहानीले भनेको मैले मान्न पर्छ, मेरो शासन लागु हुँदैन यहाँ।
कति न बेसी खेत चाहिँ म मर्दा मलाई जोगीलाई कुटी बनाउँछ बनाएर राख्ने जस्तो, यही मुर्दालाई छोडिदिइहाल्छु नि म। कति कराएकै कराउन नि।
राजन, तँलाई पनि भन्दै मैले, तेरो सुहानी लिएर जा, राम्रोसँग पाल।
म तपाईँहरूलाई बाहिरबाट राम्रोसँगले हेर्छु, तर म काठमाडौँमा गएर कोठा खोजेपछि मेरो आमालाई चाहिँ जसरी नै लिएर जान्छु।
बुवा आमाको सम्पत्ति नदिने भनेर चुपा लाएर बस्नु नि। सँगसँगै बाजे त छ।
सपना, तिमी धेरै नकराउ है मसँग, मान्ने भए खुरुक्क हिँड।
जाओ राजन जाओ, तिमीहरू पनि खुरुक्क सहरमा गएर केही गरी खाओ। कोठा ल्याऊ, 1-2 महिना भएपछि म पनि आउँछु। मलाई चाहिँ के को यहाँ कचकच।
जो जो मर्छन् जो जो घर छोड्छन् मलाई मतलब भन, मेरो साथ छन्जेल त म बुतुक्कै मरेन दिन्न बेसी खेत।
मलाई देखेको छैन,
मारिहाल्यो।
तेरो कारणले रात दिन झर पर्छ। छट्टै ढोका बसेसँगले के पाराले पनि हो।
होइन यो किन यसरी चम्किएको होला है घाँटी?
बौलाइसक्यो के बाठुल्यामा।
तैँले उचालेर पनि हो।
यसो उसो गर मलाई नि।
साँझ परेर मात्रै हो, म आजै हिँडिदिन्छु।
जाने चाहिँ कहाँ रहेछ, जतिको पनि हिँड्छु हिँड्छु।
कहाँ जाने भन्ने कुरा मलाई थाहा छ, तिमी खुरुक्क हिँड।
एक दिन होइन दुई दिन होइन, यसको रोल सोल्नु कारणले रात
बुवा
साँझ पऱ्यो,
दिन घरमा झगडै।
उठ
तिमी पनि भित्र हिँड।
बुवा
कता हिँड्नु अब? यता हिँड्नु। ए पासा गइहालेँ। मलाई त कहाँ गएर मर्नु जस्तो बनाइसके। ए ल ल बस, हिँड्छु, बस्दिनँ भने गए हुन्छ। तपाईँ उता जानुहोस्, यहाँ बाटो छेकामा बस्नुहोस्। गए हुन्छ, गए हुन्छ, गए हुन्छ,
जेठी मुखिनी, तिमी आफ्ना ठाउँमा गएर बस नि। फेरि साँझ परेको छोराबुहारीलाई कहाँ खेल्न लाग्यो?
लड्दिनँ।
जलो बोक,
गयो नि भोलि जान्छु उनीहरू।
के गरेको होला यो बिजोको यो साँझको बेला?
यो बोक, बोक भनेको
हिँड भित्र हिँड।
ठुलो कुरो नगर्नुहोस्, भित्र हिँड्दैनन्। जाने हो, जाने रहर गरेर जान्दिनु पर्छ। तपाईँ चाहिँ आउनु खुल्का भित्र हिँड्नु।
म चाहिँ किन आउनु पर्यो भित्र तिमीलाई?
आउँछस् कि जान्छस्?
जान्छु म त मेरै छोरा बुहारीसँग बरु।
जा जा गयो।
तिमी चाहिँ यता आऊ, भित्र आऊ।
म इधर ननिकली आउने।
निस्किन्छन् क्या, निस्किन्छन्, निकाल्नु पर्दैन
होइन यो के
हिँड हिँड,
तपाईँले, निस्किन्छन्।
रडाको देखाएको भनेको के साँझको बेलामा? लक्ष्य आऊ
खाली खुट्टै जान्छु म।
नजाउन नजाउन
आऊ भित्र
कस्तो नजाउँ भनेको, जाउँ
नजाउन राजन,
आऊ न आऊ राजन।
नजाउँ भन्ने कुरा नगर, आऊ।
नजाउन, यति राति कहाँ गएर बस्नु प्लिज। अहिलेसम्म घर छोडेर कहीँ हिँडेको छैन राजन, नजाउन। आफ्नै आमा त हो नि, बरु बाहिर पिँढीमा सुत्छु क्या म। नजाउन राजन प्लिज।
सपना नजाऊ न लक्ष्मी, त्यो मेरो एक जोड लुगा लिन, म पनि सँगसँगै जान्छु। छोरा राजन नजान बाबु साँझमा, म जान्छु दिदी, मलाई जान दिनु,
गए हुन्छ, गए हुन्छ। नपरेको निस्केर जानु, निस्केर
जेठी मुखिनी, यो घरमा तिम्रो जति अधिकार छ यो कान्छी मुखिनी त्यति अधिकार छ।
मैले जाने मेरो,
के गर्यो तिमीले?
मैले जान्छु मेरो
पर्दैन बुढी, तिमी जानु पर्दैन।
जानु दिनु त आमालाई कति कराउनुहुन्छ?
हिँड।
हिँड भनेको कस्तो हिँड भनेको?
राजन।
किन कराएको तिमी भनेको?
जानु छोरा बाहिर जान्छ अरे।
जान्न त मैले बिहा गरेर श्रीमती होस्, त अरूसँग किन जानु पर्यो? म पाल्छु तँलाई। लु
होइन
अरूसँग गएको होइन, आफ्नो छोरासँग गएको। जानु देऊ, जानु देऊ, जानु भयो भने छोडिदिनु।
तिमी किन बाठे हुन्छ भनेको? तिम्रो जति अधिकार छ यसको त्यति अधिकार छ।
राजन,
गए जानु, बसे बसे हिँड्नु जा।
ए ए कान्छी मुखिनी हिँड न हिँड, धेरै कुरो न, लु हिँड।
मलाई माया गर्ने त्यही छोरा।
राति यस्तो अहिले म फेरि तिमी हिँड भित्र हिँड,
यिनले के खोजिरहन्? जानु मैले जान्दिनँ भने त। जा जा, आफ्नो छोराले पाल्छ भने जा।
छोडिदिनु, म जान्छु मेरो छोरासँग, म जान्छु।
छोरा आमा हिँड्नु हिँड्नु छोडिदिनु, गरौँ।
हुर्काइ भित्रै बाठी हुँदैछ। आइज कान्छी मुखिनी, म छु तँलाई पाल्ने। लु लु हिँड।
छोरा हुने जान्ने भयो आफू चाहिँ भने छोरा छैन, आफूले पाएको झारे हो बङ्गारा आफ्नै कान्छी झारे
किन बारी हो? घरको राणाको म छोड्छु, बङ्गारसँग झारिदिन्छु अनि लाज छैन। बढ्ता इज्जत दिएपछि इज्जत पत्याउनु पर्छ नि।
म जान्छु।
गइहाल्यो नि, जा गइहाल्यो, जानु जानु जानु, तपाईँ नगर्नु धेरै।
तिमी नकरौ जेठी मुखिनी, म फेरि तिम्रो मैले भनिदिइसकेको छ नि फेरि।
ओइ सुन त, ओइ सपना, त जहिले पनि दुखी छु दुखी छु भन्थेस्, अब त मुखियाको बुहारी हुन लागेको छेस्, राजनको श्रीमती हुन लागेको छेस्, त जतिको भाग्यमानी को होला र अब त?
खालि नजिस्काए मलाई, तँ जतिको त कोही पनि छैन भाग्यमानी। जन्मेको घर त्यस्तै राम्रो, अहिले पाउने श्रीमान त्यत्तिकै राम्रो, तीमाथि गाउँ छोडेर सहरमै बस्ने भइस्।
हेर न, मलाई सहरमा त बस्नै मन छैन, त्यही पनि आफू जन्मेर हुर्केको ठाउँमै रमाइलो हुन्छ नि। त्यही पनि तेरो बिहा हुँदैछ, तेरो बिहामासम्म म बस्न पाउँदिनँ। अनि सुन्न, तँ र राजन बिहा गरेपछि सहर घुम्न आउँछेस् होला, फेरि मेरोमा आइज नि, नबिर्सिनी मलाई। त त फेरि चेन्ज हुने हो कि बिहा गरिसकेपछि?
नकरा, जिन्दगीमा म कहिल्यै बदलिन्न, थाहा छ तँलाई? बरु म सहरमा दुःख पाएर आएँ भने बोल्दा नि बोल्दिनस् होला तँ चाहिँ।
नकरा है त, त मेरो साथी हो, तैँले जति दुःख पाए पनि मेरो साथी हो भनेर तँलाई म बाटोमा माग्दै बसेको छस् भने पनि मेरो दरबारमा लगेर राख्छु तँलाई। म कहिले पनि बदलिन्न, तँलाई थाहा छ?
थाहा छ थाहा छ। अब तेरो दरबारमा टेक्दाखेरि फेरि मेरो घरको काम गर्ने हो भनिस् भने नि त्यो बेला।
त्यस्तो भन्छु होला त मैले तँलाई?
खोइ त्यो त समयले बताउँछ लक्ष्मी।
कहिले पनि म मेरो साथीलाई यतिसम्म गिडाउँदिनँ।
थाहा छ छन त, नगर फेरि उता सिरियस पो भयो के। ल भइन्,
तँलाई म त्यस्तो गर्छु होला त? मेरो मन मुटुमा बसेको मेरो प्यारी साथीलाई कति छ क्या, एकैछिनमा मेरो चित्त दुखाउँछस् क्या तैँले त।
सरी बाबा सरी, ल माफ त दिन्छेस् होला नि त। ल हिँड जाउँ।
त्यति साह्रो पनि नगर क्या मलाई।
झन् कस्तो मन रोइरहेको बेलामा झन् हँसाउने कुरा गरेको झन् रिसाउँछ पो पुक्का परेर।
अनि मलाई कस्तो लाग्छ नि तँलाई, तैँले त्यस्तो भन्दाखेरि। तँ त मेरो बच्चादेखिको साथी हो नि त।
हो नि, थाहा छ नि। ल हिँड, मैले दुःख पाएँ भने मेरो जिन्दगी तेरै हातमा सुम्पिदिन्छु म।
तँलाई म कुनै हालतले पनि दुःख पाउनु दिन्न कि मेरो प्यारी। आइज।
तँ लक्ष्मी होइनस्?
हो त, म लक्ष्मी, चिनिनस् मलाई?
कस्तो संजोगले भेट्यो हेर्न।
अनि कहाँ हिँडेको तिमी एक्लै यसरी?
मेरो कहानी सुन्यौ भने तिमी, म घरबाट हिँडेको राजन र म, राजनले मलाई बाटोमै छोडिदिनु भयो।
अनि अलपत्र भएर एक्लै हिँडेकी? हिँड मेरो घरमा, बाटोमा बसेर यस्तो कुरा गर्नु हुँदैन। आइज घरमा भन्नु सबै कुरा।
को आएछ मुखिया घरमा सफा पारेछ, म लेख्न गइरहेको थिएँ।
नमस्ते भाउजू। अनि बस्नु न आउनु।
बाबु रित्ता भएर के बस्नु, घर त सफा गरेको रहेछ। मुखिया सन्तान कहिले आउँदैछन्?
के आउँथे मुखियाको सन्तान भाउजू, गोपिनी आएर सफा गरिदिए कि।
ए हो र बाबु, म त खाना खान ढिलो पो गएँ।
ओइ सुन न, तिमी त के हो लजाएर हो कि के हो, खाना पनि खाँदैनौ, रिसाएको जस्तो लाग्छ, के भयो है तिमीलाई?
रिसाएको त होइन लक्ष्मी, हेर न तिम्रो पनि दिदी भिनाजु घरमा बसेको रहेछ, तिमी पनि। मलाई त कस्तो अप्ठ्यारो लागेको छ।
त्यस्तो नसोच न, मेरो दिदी कति मजाको हुनुहुन्छ, त्यो पनि मेरो भेनाजु त्यस्तो हुनुहुन्न। तिमीले त्यस्तो सोच्नै पर्दैन नि, तिमीले घर जस्तो सम्झ न यो पनि। त टेन्सन नलिन, त त भाग्यमानी रहेछस्, बेलैमा मलाई भेटिस्। अनि यहाँ सुन न, मेरो भेनाजुको कत्रो अफिस छ, त बाहिर जान्छस् कि यहीँ जागिर खान्छस् कि भेनाजुले लगाइदिइहाल्नुहुन्छ नि।
खोइ हामी जस्तो मान्छेले के जागिर खानु र, केही थाहा छैन। गाउँघरमा हुर्क्यो, गाउँघरमा बस्यो, सरको बारेमा केही थाहा छैन। झन् विदेश त कसरी जानु र?
त टेन्सन नलि, त्यो राजनलाई सम्झेर दिनरात रुने होइन नि।
अब मुखियाको सन्तानलाई दोष दिएर के गर्नु लक्ष्मी, आफ्नो भाग्यलाई दोष दिन्छु। त्यसरी सँगै आएको मान्छे बाटोमा कसैले केही गर्यो कि जस्तो लाग्छ राजनलाई नि। तर राजन त त्यस्तो मान्छे होइन। डिभोर्स दिन्छु भन्दा नि डिभोर्स नदेऊ, तिमीलाई अब म माया गर्छु भनेर कसम खाएको मान्छे।
त्यस्ता पो रहेछन् ती मुखियाका सन्तानहरू। झन् घर नजिकै बिहा भयो भनेर म त कति खुसी मानेको थिएँ, आफ्नो त टाढा बिहा भयो, अब भेट पनि हुँदैन होला भनेर कति मलाई चिन्ता लागिरहेको थियो।
तिमी यहाँबाट जानुभन्दा अगाडि नै मलाई एउटा जागिर लगाइदिएर कोठा खोजिदिएर राखिदेऊ न है। त्यति गऱ्यो भने मलाई जन्म दिने बाबुआमाभन्दा नि ठुलो ठान्छु तिमीलाई म।
ल यो त फेरि भावुक पो हुन थाली, यहीँ बसे पनि भइहाल्छ नि, त टेन्सनै नलिन, म जाने बेलामा तँलाई सबै बन्दोबस्त मिलाएर जान्छु।
बन्दोबस्त मिलाउँछु भनेर फेरि जुरुक्क उठेर चाहिँ हिँड्ने होइन नि, मलाई बिचाल्ने पारेर।
त्यसको बारेमा त टेन्सनै नलिन, तँलाई म बाटोमा छोडेर हिँड्छु होला त।
जे भए नि तेरै बुढो भएको भए, तेरै घर भएको भए मलाई नि आनन्द हुन्थ्यो। दिदी भिनाजु घर त बस्न अप्ठ्यारै हुन्छ नि, हो कि नै भन् त?
त्यस्तो हुनुहुन्न क्या तैँले सोचेको जस्तो। मेरो भेनाजु झन् त्यस्तो जागिरे मान्छे कति बुझ्नुहुन्छ, मेरो दिदीको त्यत्रो पढाइ लेखाइ छ, त्यस्तो सोच्नु हुँदैन क्या कहिले पनि। म जस्तो मेरो दिदीलाई पनि त्यस्तै सोच न।
कुनै कुरा सोचे जस्तो हुँदैन नि। हिँड ल, भयो, छोडिदे।
अब एक दुई दिन बस भनेको, म आइहाल्छु। तँलाई चाहिँ कति टेन्सन लाग्दो रहेछ नि।
घाँस पनि जति उखले उति पलाउँछ, के गर्नु र। अस्ति भर्खर सफा गरेर सफा पारेको थिएँ, फेरि उस्तै घाँस पलाएछ। अब नयाँ दुलै आइछिन्, अब उखलेर सफा पार्छिन् होला नि।
ओहो, के गर्दैछस् है बिमी?
ए यसो गोडमेल गरेको नि, यहाँ झारपात उम्रेछ आँगनभरि, यही उखालेर बसेको।
घर त चिटिक्क पारिछस् त, बहिनीले घर उकास दिइहाली।
होइन, यी साइला बाजेले के भने? मैले त राम्रोसँग सुन्दा पनि सुनिनँ। सपनाले पो पैसा दिएर साइला बाजेले चाबी खोल्दा रहेछन् कि क्या हो? म त बिस्तारो कमाएर थोर थोरै गरेर तिरौँला भन्ने लागेको थियो, खै के हो के हो, बुझ्नै सकिनँ।
किन टोलाएको भीम? बहिनीले सहयोग गर्छे पो भनेको त मैले त।
ए मैले तपाईँले भने प्रश्न बुझिनँ कि, त्यही भएर के भनेर रहेछ भनेर सोधेको।
अब राम्ररी गरी खाओ, अब मैले भन्नु के छ र? अनि तेरो नयाँ दुलै खोइ त?
माइत गएकी छन्।
ए कहिले फर्किने हो?
खै 2-4 दिनमा आउँछन् होला नि।
हेर भीम, राम्रो घर गरेर खाने केटी भेटेको छस्, राम्रो गरी खाओ। अनि त्यो सपना आएकी छैन?
सपना त भाउजू भित्राएदेखिबाट आएकै छैन, आउँछ होला नि।
उहाँ मुखियाका घरमा अंशबण्डको रडाको भएर राजनले अंश मागेको छ अरे छुट्टै बस्नलाई।
ए अब अंश दिएपछि सायद बेसीमा लिन्छन् होला, यतै आउँछन् होला नि।
जेठी मुखिनले दिन्छे बेसीमा त्यस्ता छुद्र आइमाईले।
एउटा छोरो नदिएर भयो, अनि बुढेसकालमा त्यो के काँध हालेर लाने हो र आर्यघाटमा? दिनु परेन।
अब त्यो राजनलाई एउटै छोरो भए पनि के त, मुखिनले यसो रेखो पाखो माथि डाँडातिर कतै दिएलिन्, दिन्छन् राम्रो।
नदिएर सुक्खाले नदिए पनि दिलाउन सक्छु म, मुखिनलाई गएर भनेर भए पनि।
ल दिला दिला, बेसीकै खेत दिला, हेरौँला कहाँको दिँदा रहेछ।
बेतालमा के गर्न आएको भने बुढा, यता कुरा उता, उता कुरा यता, त्यही गर्न आएको त होला नि। काम छैन बुढाको, हिँड्छन् यहाँ काम गरिरहेको मान्छेलाई अल्झाएर बित्थामा। अघि नै सिधाइसक्थेँ म यो।
सपना,
हजुर,
त्यो मर्न लागेको फुल जति यता ल्याउ त।
अरू त सबैमा पानी हालिसकेँ, यो मात्रै मर्न लागेको छ।
त्यही त, यो ढुङ्गा माटोको काम त तिमीलाई भनिराख्नै पर्दैन है। गाउँघरमा काम गर्ने मान्छे सबै आउँदो रहेछ, अलि घरको काम चाहिँ आउँदैन रहेछ नि।
यस्तो घरभित्रको त गरेकै छैन मैले केही नि, त्यही खाना पकाउने मात्रै हो। अब यहाँ त कस्तो नयाँ नयाँ सामान हुँदो रहेछ, केही थाहै छैन।
अनि सपना, तिम्रो घरमा चाहिँ को को छन् नि?
मेरो घरमा सासू ससुरा दुईजना सासू हुनुहुन्छ,
ए, अनि एउटा ससुराको दुईटी सासू?
कान्छी सासू अनि जेठी सासू। हामी चाहिँ कान्छीपट्टिको। माइतीमा पहिला बुवा आमा हुनुहुन्थ्यो, बुवा आमाले छोडेर जानुभयो। कहानी लामो छ। एउटा दाइ छ, त्यही पनि जाँड खाएर हैरान पार्छ।
ए, अनि बाटोमा आउँदा आउँदै चाहिँ बुढोले कसरी छोड्यो त?
अब घरमा अंश माग्नुभएको मेरो श्रीमानले ठुलो मम्मीले दिनै मान्नु भएन, घरबाट निकालिदिनु भयो। त्यही कारणले हामी बाटोमा आउँदै थियौँ। अब मेरो श्रीमान यहाँ जानुभयो त्यहाँ जानुभयो केही थाहा भएन। त्यही भएर म घुम्दै आउँदै थिएँ, ठ्याक्कै मेरो साथीलाई लक्ष्मीलाई भेटेँ। अब कहाँबाट कसरी हजुरहरूको घरमा आइपुगेँ।
हेर सपना, तिमी धेरै सोझी छौ, भेनाजुको बानी अलि ठिक छैन, अलि विचार गर है।
होइन, मलाई राम्रो लाग्छ भिनाजु नै, त्यस्तो लाग्दैन मलाई त।
ल, मैले सबै कुरा तिमीलाई भनिसकेँ, राम्रोसँग बस, राम्रो ठाउँमा आइपुगेको छौ, आफ्नो ख्याल गर, घरमा यताउता केही होला विचार पुर्याऊ, घर छोडेर त कहीँ पनि नहिँड, तिम्रो भविष्यको लागि मैले सोचिसकेको छु, घर छोडेर हिँड्ने काम चाहिँ नगर नि अब। अनि साँच्ची सपना, त्यो साडी लाएर कति बस्नु, मैले तिम्रो लागि कपडा किनेर ल्याइदिएको थियो, त्यो तल गएर फेरेर आऊ न।
प्यान्टहरू ल्याइदिनु भयो होला, मैले त कस्तो अप्ठ्यारो लाग्छ, लाएको छैन।
लाउनुपर्छ, जाऊ न, राम्री देखिन्छ।
ओहो, साइला बाजे कता पुगेर आउनुभयो?
म यसो गाउँ घुमेर आएको, कता पुगेर आइस है भीम? अनि
म पनि धान के कसो भएको छ भनेर यसो हेर्न गएको थिएँ, राम्रै भएर छ।
ए अनि बुइनी ज्वाइँ आए त?
आएका छैनन्, अब धान पाकेपछि आउला नि त।
आउँछन् धान पाएपछि। उहाँ कत्रो झगडा भएर कुट्टाकुट भयो अरे र सपना र राजनलाई जेठीमुखिनले घरबाट निकालिँदै सहरतिर गएका छन् अरे।
ओहो, अब त्यो सपनीले ज्वाइँले सहरमा गएर के गर्छन्, कोही चिने पनि छैनन् होला, जाने पनि छैन होला,
के टोलाको
केही पनि होइन। होइन, त्यो सपनाको एउटा साथी छ सहरमा भनेर भनेको थिएँ, लक्ष्मी भन्ने, सायद उनी कहाँ गयो होला नि।
होइन? अब त्यो मर्दा पर्दा हारगुहारमा मुखिया सन्तानलाई चाहिँ कसले सहयोग गर्छ भनेको के? लेखा त्यस्तै झगडा, बेसीमा त्यस्तै झगडा, इष्टमित्रसँग कोहीसँग राम्रो छैन। अनि त्यो मुखिनी पनि कस्तो चोथाले चाहिँ रहेछ भने अब छोरा बुहारीलाई अंशका न्युमा कुटेर लखेटी अरे। अनि त्यो एउटी छोरीले चाहिँ के हुन्छ भनेको के?
त्यही त भने नि,
अब त्यो कान्छी छोरी उस्तै अल्छी कि राजा, खान भने यति चाहिन्छ, काम एउटा सिनको भाँच्ने होइन।
ती मुखिनी छुचुतना के अनुहार परे के हो साइला बा, काहीँ गएर पनि टिक्दैनन् ती।
त्यो मुखियाका सन्तानलाई जीवनमा सुख हुँदैन। त्यो कस्तो चोखाले रहेछ भने।
सुख त हुँदै हुँदैन नि। झन् यो धान पाकेपछि बुइनी आउला भनेर कत्रो आश गरेको थिएँ, अब त्यसलाई पनि मुखिनीको सन्तानले लगेर काठमाडौँमा धकेलेछन्। कहाँ जान्थे के गर्थे, एक्लै गर्नुपर्ने भयो। हेर, तिमीहरू दुईजना साथी साथी, मैले जाँड खाएर दाइले भन्यो भनेर भन्ठान्ला, तर मैले जाँड खाएर भनेको होइन। तिमीहरू दुईटा साथी नङ र मासु जस्तै हो। नङलाई कोट्याए मासुलाई दुख्छ भन्छन् नि, हो त्यस्तै हो। अब हेर, अब तिमीहरू बिहे गरेर जालौ, एउटा धनी पर्ला एउटा गरिब पर्ला, फेरि सपनालाई धनी पर्ला लक्ष्मीलाई गरिब पर्ला, फेरि अर्कोले उसलाई हेप्ने होइन नि, फेरि सहयोग गर्ने हो, साथ दिने हो भन्छन् नि। साथीको साथ कहिले पनि नछोड्नु भनेर भन्छन् नि। त्यत्तिकै राखेका हुन् पहिला पहिलाका बुढापाकाले उखान र टुक्का। त्यसकारण मिलेर बस्नु, एकले अर्कोलाई सहयोग गर्नु, आफ्नो मनमा लागेका कुरा एक दोस्रोसित सेयर गर्नु, अनि जिन्दगी अगाडि बढ्छ।
फेरि हाम्रो दाइलाई अलिकति लाएपछि चाहिँ आदर्शको कुरा यति आउँछ नि।
आज त यति खाएको, अब छोड्दैछु, अब यसो विचार गर्दैछु, छोडिदिनु पर्यो। यो
तपाईँले छोडेको दिन त घाम पनि नलाग्यो।
लाग्छ, घाम त पूर्वैबाट लाग्छ, मैले छोडेको दिन नि लाग्छ।
लक्ष्मी, हाम्रो दाइलाई नि एउटा राम्रो भाउजू खोजेर ल्याइदिए त नसुध्रिन्छ कि यो।
ए दाइले आफै खोजिसक्नु भएको छ नि, खालि भट्टीमा जानुहुन्छ, त्यहाँ राम्री राम्री केटी हुन्छन्।
भट्टीको कान्छी अलिकति बढी जाँड भयो कि खालि भट्टीको कान्छी भन्दै बत्तलाई देखाउनुहुन्छ।
होइन होइन, खै किन किन के त्यो खाएको बेला त हाँडी घोप्टे पनि यस्तो चम्किलो र राम्री देखिन्छ, खै के भएको त्यो चिजै के बनाएको पनि।
तपाईँलाई त कसैले सक्दैन क्या दाइ। ए
हाम्रो दाइको पनि साथीहरू त थिए नि, के गर्नु, छुटिहाले। दाइ जाँड खाने भयो, दाइको साथी अमेरिका गयो।
जडिया भएपछि कसले हेर्छ त अनि? राम्रो मान्छे बन्नु पऱ्यो नि त, पढ्नु पऱ्यो, जागिर खानु पऱ्यो, लखर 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 हिँडेर जाँड खाँदै हिँड्नुहुन्छ अनि कसले हेर्छ यस्तो मान्छेलाई?
हेप्दो रहेछ यसो।
म त हेर्दिनँ यस्तोलाई, जडिया पोइ पऱ्यो भने त मेरो त म त छोडेरै हिँड्छु भोलिपल्टै।
अचम्म पर्छु बा, हुँदा हुँदा यो सपनाले त मलाई हेप्ती हेप्ती अहिले त यो सपनाको साथी लक्ष्मीले पनि हेप्ने भयो क्या मलाई त। तिमीहरूको अगाडि हेर्दै जाऊ, म सुध्रेर राम्रो मान्छे बनेर देखाउँछु तिमीहरूको अगाडि। हुन त म सुध्रेर राम्रो मान्छे बन्दा तिमीहरू कता कता पुग्ने होला हौ। बच्चा बच्ची जन्मेर घर गृहस्थीमा फसेपछि मलाई के को भेट्न आउँथ्यो होला र तिमीहरूले?
दाइ हामीलाई देखाउनको लागि हजुर सुध्रिने हो र आफ्नो लागि सुध्रिने हो नि? हामी जहाँ भए पनि मेरो दाइ सुध्रेर बसेको मलाई यति हेर्न मन छ नि। भगवान्ले देख्छ नि, मैले देख्नुपर्छ त होइन त लक्ष्मी? हेर न जाँड खाएको बुद्धि, तिमीहरूले म सुध्रेको देख्दैनौ भन्नुहुन्छ, सुध्रेर त हेर्नु पहिला, हेर्ने नहेर्ने त मलाई थाहा छ नि। हेर त लक्ष्मी, हामी चाहिँ यो गाउँमा फर्केरै नआउनु अरे बिहे गरेर गएपछि भन्न नि कसरी सकेको हौ?
मारिदिन्छु अहिले दाइलाई। अर्काको लागि सुध्रिने हो, आफ्नो लागि पो सुध्रिने हो त। हजुरको साथीहरू उहाँ कहाँ कहाँ पुगिसके, देश विदेश सबै गइसके, हजुर चाहिँ जाँड खाएर हल्लिँदै हल्लिँदै हिँड्नु।
पहिला पहिलाको मान्छेले गाँस छोड्नु साथ नछोड्नु भन्छन्, हामी त कहिल्यै छोड्दैनौँ है लक्ष्मी।
मितभन्दा हित ठुलो भन्छन्, हित कहिले पनि छुटिँदैन।
सुनिस् त।
के थाहा, साथीले कहिले काहीँ घात पनि गर्छ अरे भन्ने पनि त सुनिएको छ नि।
ल साथी घाती चाहिँ कहिले छैन है हाम्रो लक्ष्मी। हिँड ल गफाडी।
कुरा गरे भने फेरि किन ठुस्के कि लक्ष्मी फेरि
अनि हाम्रो साथ कहिले छुट्छ त? अहिलेसम्म देख्नु भएको छ तपाईँले छुटिएको?
नछुट्योस् पनि क्या। कति
कसैको आँखा नलागोस् भन्नु न। ए दाइ पनि के
आँखा चाहिँ के लाग्नु र, आँखा अर्का आँखा आएर टाँसिने हो र भने कस्तो आँखा लाग्नु भने अहिलेको जमानामा पनि के आँखा लाग्नु भने एउटा
ल
के भन्नुहुन्छ नि तपाईँ त? म त जहिले जिस्काउनुहुन्छ तेरो दाइले मलाई।
के भन्नु र, जिस्क्याएको हो त
जाँड नखाएको बेला पनि जिस्काउनु न, जाँड खाएको बेलामा
अघि खाएर आइसक्नु भएको छ।
ल अलिकति खाएको नभए त लम्पसार हुन्थ्यो।
छैन खाएको।
के भएर टोलाएर बसेको हौ भीम?
ए साइला बा, पहिला बहिनीहरूको कुरा यसो सम्झेर, पहिला त्यो लाउरेकी छोरी हाम्री बहिनी सँगै यहाँ आँगनमा खेल्थे, तिनीको कुरा सम्झेर बसेको। अब सहर गएपछि सपनी पनि त्यो लक्ष्मी भन्नेलाई भेटे कि भेटिन, कहाँ बसे होलान्, के खाए होलान्।
किन आत्तिनु पर्छ? ज्वाइँसँग गएकी बहिनी, ज्वाइँले व्यवस्था गरेर राखिहाल्छन् नि एक ठाउँमा, डराउनु पर्छ?
सही भन्नुभयो साइला बाजे, बहिनी ज्वाइँसँगै गएको हो, तर के गर्ने, ती मुखियाका सन्तानको मलाई भरै लाग्दैन।
अब त्यस्तो सम्झिने हो भने त सहर जानलाई पानी पँधेरो जस्तो छ। अब मेरो सहर जाने काम छ, अब जान्छस् भने मसँग हिँड, कहाँ बसेर छन् के गरेर छन् थाहा पनि पाइन्छ। एक दुई दिन घुमौँला, मेरो काम पनि सिधिन्छ, फर्किउँला।
तपाईँले सही भन्नुभयो साइला बाजे। अब मेरो बहिनीलाई ज्वाइँले लिएर सहरमा गएको हो, तर के गर्नु, मलाई ती मुखियाको सन्तानको भरै लाग्दैन। अब मुखिनीले घरबाट निकालिदिएपछि मेरो बहिनीलाई सहरै लिएर गयो भन्ने के प्रमाण छ र? त्यो ज्वाइँले न बाटैमा छोड्यो कि। अब सहरमा गएर बहिनीलाई नभेटेसम्म मेरो मनले मान्दैन। अब अलिअलि म खर्च जुटाउँछु साइला बाजे, अनि म पनि तपाईँसँगै जान्छु।
अब घरमा बित्तो केही छैन तेरो पनि, नयाँ दुलै भित्र्याएकै छस्। अब देश पनि हेरिन्छ मुख पनि फेरिन्छ भन्थे नि बुढाले। जाउँ त्यतै एक दुई दिन घुमौँला, फर्केर आउँला। अब सहरमा अलपत्रै बसेका रहेछन् भने भेटौँला। त्यहाँ मैले चिनेको एकजना मेरो आफ्नो मान्छे छ, युरोपतिर जान्छन् भने भिसा लाएर पठाइदिउँला। ल भीम, अब म अहिले लाग्छु होइन, अब खर्च वर्च ठिक पार्नु, भोलि त्यतै भेटौँला अनि सँगै जाउँला नि त।
अहिले म लागेँ है त।
हुन्छ। अनि साइला बाजे खर्च यसो पुगेन भने अलिअलि हालिदिनु है, थपथाप गरिदिनु।
हुन्छ हुन्छ।
के गर्नु, आफ्नो नि बाख्रा भोकायो होला नि। हेर यो साइला मुखियाले उसको छोराको घरमा लानुपर्छ भनेर मलाई बाटैमा अलपत्र पारेर छोडेर मरे मर्न पनि। अब मेरो बहिनी कहाँ बसिया छ? घर हेऱ्यो, यताको घर पनि उस्तै देखिन्छ, उता घर पनि उस्तै देखिन्छ। कुन चाहिँ घरमा बसेकी छ, कसरी भेटाउने हो? खै नबिचल्ने पर्छु कि क्या हो?
कसलाई सुनौ परदेशीको पीडा, सुख छैन यहाँ सहनु छ घृणा। मेरो हाल के छ कसले बुझ्या छ, सधैँ राति आँसुले सिरानी रुझ्या छ। घरको यादले सताउँछ मलाई बेसरी, म मरे भने घर सम्हाल्नु प्यारी। सोझो र इमान्दार छु सबको लागि बोल्छु, सुनिदिने छौ कि कोही सत्य कुरा बोल्छु। भाग्यको व्यवस्था कस्तो लेखिएको लेखा, मेटेर मेटिन्छ कहाँ हातैको रेखा। दुःख बुझेको मान्छे खान्छु आटो पिठो, हो म त आटिलो ठिटो, हो म त आटिलो ठिटो, हो म त आटिलो ठिटो।